नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मधेसको हुलाकी राजमार्गमा एकाएक यो के भयो, ठुलो लफडा भयो। काङ्ग्रेस दैलेखका सचिवले दिए राजीनामा, कारण यस्तो छ। कोलकाताको रेड लाइट एरियाबाट उद्धार गरिएका दुई बालिकालाई नेपाल सरकारलाई बुझाइयो। हल्लाको पछि नलाग्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। व्यवसायलाई थुन्ने कुनै सूची छैन। ज्येष्ठ नागरिकको सम्मान र हितमा ललितपुर महानगर प्रतिबद्ध छ प्रमुख महर्जन। वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्दछ राष्ट्रपति पौडेल। दूरसञ्चार प्राधिकरणको अध्यक्षका लागि आवेदन खुल्ला। छोटो भन्सार फिर्ताको माग गर्दै हुलाकी मार्गमा र्याली, सांसद पनि सडकमा। हावाहुरी छल्न ओत लागेको गोठ भत्किँदा एकजनाको मृत्यु। प्युठानमा मोटरसाइकल दुर्घटना हुँदा चालकको निधन र काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्युठानको गौमुखी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। गौमुखी गाउँपालिका लिवासे नजिक नेपाने खोलामा शुक्रबार राति भएको दुर्घटनामा अतुवाङ 25 वर्षीय हेमराज राणा मगरको मृत्यु भएको हो। ठुला बेसीबाट ओर्खातर्फ जाँदै गरेको लु 56 प 1776 नम्बरको मोटरसाइकल सडकबाट करिब 35 मिटर तल खोलामा खसेको अवस्थामा बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकलसहित चालक खोलामा डुबेको अवस्थामा भेटिएका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनी ठुला बेसी स्थित नरेन्द्र गायत्री आँखा अस्पतालको शाखा आँखा उपचार केन्द्रमा कार्यरत थिए। त्यस्तै दर्शकबिन, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रका उद्योगी व्यवसायीलाई धरपकड गरिँदैछ भन्ने हल्लाको पछि नलाग्न आग्रह गरेका छन्। शुक्रबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, निजी क्षेत्रका व्यवसायीलाई थुन्ने वा धरपकड गर्ने कुनै सूची सरकारले बनाएको छैन। तपाईहरू हल्लाको पछि नलाग्नुहोस्, तपाईहरू आफ्नो साझेदार हो। कार्यक्रममा अर्थमन्त्री वाग्लेले 100 बिलियन डलरको अर्थतन्त्र बनाउने सरकारको योजनामा निजी क्षेत्र साझेदार रहेको पनि बताएका छन्। उनले सरकारका 5 प्राथमिकताका बारेमा पनि स्पष्ट पारे। उनका अनुसार सरकारको पहिलो प्राथमिकता सुशासन, दोस्रो अर्थतन्त्रको पुनरुत्थान र तेस्रो मुलुकको आन्तरिक तथा बाह्य कनेक्टिभिटी हो। त्यस्तै चौथो प्राथमिकता सामाजिक लगानी र पाँचौँ पर्यटन, संस्कृति तथा इतिहासमार्फत सफ्ट पावर विस्तार गर्नु रहेको उनले बताएका छन्। अर्थतन्त्रको जहाज मोड्ने अवस्थामा मुलुक पुगेको भन्दै उनले त्यसका लागि आगामी बजेटसम्म पर्खिन उद्योगी व्यवसायीहरूलाई आग्रह गरे। राजनीतिक स्थायित्व र इमान्दारीपूर्वक देश अघि बढाउँदा छिमेकी मुलुक भारतले गरेको प्रगतिको उदाहरण दिँदै उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता सम्हाल्ने समय र अहिले नेपालको अर्थतन्त्रका केही सूचकहरू समान रहेको बताएका छन्। सन् 2014-15मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सत्ता सम्हाल्दा भारतको अर्थतन्त्रको केही सूचक नेपालको इतिहासकै हाराहारीमा थियो, तर पछिल्लो 12 वर्षमा त्यहाँ ठूलो फड्को मारिएको छ। हामी पनि अब सोही बाटोमा लाग्ने बेला आएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, महोत्तरीमा गाई गोठ भत्किँदा च्यापिएर एकजना महिलाको मृत्यु भएको छ। पिपारा गाउँपालिका 6 मुसरी टोलका सुन्देश्वर सदारीकी श्रीमती 50 वर्षीय सुनिता सदाको मृत्यु भएको हो। सुनिता शुक्रबार साँझ 5:30 बजीतिर आएको हावाहुरीमा स्थानीय झगुरा मुखियाको गाई गोठमा ओत लाग्न गएकी थिइन्। त्यसै बेला हावाहुरीले गोठ भत्क्याउँदा उनको घटनास्थलमै मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता शैलेन्द्र भट्टले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने बताएका छन्। मनमोहन स्मृति प्रतिष्ठानले शनिबार यहाँ आयोजना गरेको ज्येष्ठ नागरिक अन्तर्क्रिया सम्मेलनलाई सम्बोधन गर्दै सो धारणा व्यक्त गरेका हुन्। यसका लागि ज्येष्ठ नागरिकले गरेका काम कारबाहीका असर अभ्यासलाई पाठ्यक्रम अथवा अन्तर्क्रिया मार्फत नयाँ पुस्ताले ग्रहण गर्न सक्छ भन्ने, शारीरिक दृष्टिले काम गर्न सक्ने तथा इच्छुक ज्येष्ठ नागरिकलाई सुहाउँदा काममा सारी गराई उत्पादनसँग जोड्ने ऐन राष्ट्रिय रूपमा उनीहरूसित सम्बन्धित विषयमा नीति निर्माणमा र सामुदायिक तहका क्रियाकलापमा अनिवार्य रूपमा उनीहरूको प्रतिनिधित्व गराउने अवस्था गर्नुपर्दछ भन्ने म ठान्दछु, राष्ट्रपति पौडेलले भनेका छन्। यसतर्फ दीर्घकालीन सोचका लागि परिपक्व नीति र व्यावहारिक कार्ययोजना बनाएर कदम चाल्न सरकार लगायत सबैलाई उनले सुझाव दिएका हुन्। राष्ट्रपति पौडेलले नेपालको जनसङ्ख्या पनि बिस्तारै बढौलीतिर उन्मुख रहेको बताएका छन्। युवा तथा कामदार जनशक्तिलाई स्वदेशमै इच्छाइएको रोजगारी प्रदान गर्न देशमा चुनौतीहरू छन्। यस्तो स्थितिमा ज्येष्ठ नागरिकहरूको प्रभावकारी तथा उत्पादनमूलक व्यवस्थापनका लागि अन्य देशबाट नेपालले पनि सिक्ने अवसर हुनेछ भन्नेमा म विश्वस्त छु, उनले भने। स्वास्थ्यकर सामग्री खानु, लगाउनु र आवश्यक परेका अवस्थामा स्वास्थ्य उपचार सेवा पाउनु ज्येष्ठ नागरिकको हक भएको उनको भनाइ थियो। उनीहरूले पनि उस्तै उमेरका वा अरू जोसुकै पनि अन्तर्क्रिया गर्ने, सकेसम्म परिवारकै स्थापित भएर जीवनयापन गर्न पाउनुपर्ने उनले जोड दिएका छन्। त्यस्तै दर्शकबिन, ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जनले ज्येष्ठ नागरिकहरूको सम्मान र हितका लागि महानगरपालिकाले विभिन्न रचनात्मक तथा प्रभावकारी कामहरू सञ्चालन गर्दै आइरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको स्मृतिमा आयोजित अन्तर्राष्ट्रिय सिम्पोजियमलाई सम्बोधन गर्दै प्रमुख महर्जनले आफ्नो कार्यकालमा ज्येष्ठ नागरिकको मर्यादा र स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। प्रमुख महर्जनले व्यङ्ग्य शताब्दी पुरुष सत्यमोहन जोशीको जीवित अवस्थामै रथारोहण गराइएको, उनको नाममा सिक्का र हुलाक टिकट प्रकाशन गरेको तथा सुरक्षा र यातायातको प्रबन्ध मिलाइएको बताएका हुन्। यसैगरी हालै मात्र महानगरपालिकाले 105 वर्षीय मनोमाया महर्जनको पाँचौं जङ रथारोहण सम्पन्न गरेको जानकारी दिएका हुन्। त्यस्तै दर्शकबिन, सिराको बरियापट्टि स्थित छोटो भन्सार कार्यालय बन्द गरिएको विरोधमा स्थानीयहरू तथा व्यापारीहरूले हुलाकी मार्ग अवरुद्ध गरेका छन्। नेपाल सरकारले वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै सिरा बरियापट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन चर्किएको हो। स्थानीय सर्वसाधारण तथा व्यापारीहरूले बरियापट्टि गाउँपालिका 3 स्थित बरियापट्टि चोकमा सडकको बीच भागमा बेन्च राखेर हुलाकी मार्ग अवरुद्ध गरेका हुन्। आन्दोलनमा बजार व्यवस्थापन समिति मधेस प्रदेशसभा सदस्य सञ्जय कुमार यादव, सुखीपुर उद्योगी व्यापार समिति सहित स्थानीयले हुलाकी मार्ग अवरुद्ध पारेका हुन्।
प्रदर्शनकारीहरूले छोटो भन्सार पुनः सञ्चालन गर्नुपर्ने माग राख्दै दैनिक रूपमा विरोध प्रदर्शन गर्दै आइरहेको छ। सडक अवरुद्ध भएपछि हुलाकी मार्ग भएर सञ्चालन हुने सवारी आवागमन प्रभावित बनेको छ। स्थानीयले छोटो भन्सार बन्द हुँदा सीमा क्षेत्रको व्यापार तथा दैनिक आर्थिक गतिविधिमा प्रत्यक्ष असर पर्ने भन्दै निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।